अलिक उकालो पर्ने रहेछ।
दर्शकवृन्द, यति बेला पनि हामी बायुङ राईहरूको साकेला हेरिरहेका छौँ। बायुङ राईहरूले राईभित्रको पनि बायुङ राईहरूले यसरी आफ्नो साकेला प्रस्तुत गरिराख्नु भएको छ।
अधिकारको लागि, पहिचानको लागि पनि यसरी चाहिँ हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु म। भर्खर मात्रै हाम्रो प्रदेशको नामाङ्कनको आन्दोलनलाई अलिकति स्थगित भएको थियो। अस्ति 4 गतेको केन्द्रीय 4 गतेको एउटा सङ्घ संस्था र जातिको सङ्घ संस्था सबै हाम्रो पहिचानवादीहरूको एउटा केन्द्रमा मिटिङ भएको कुरा यहाँलाई जानकारी गराउँछु। र 15 दिनभित्रमा हाम्रो कार्यक्रमको प्रदेशको नामाङ्कनको कार्यक्रमको एउटा खाका तयार हुने पनि हामीलाई जानकारी भएको छ। त्यसै गरी हाम्रो खुवालुङमा खुवालुङ पहिला भत्काउने कार्यक्रमहरू सरकारको भएको थियो। त्यसमा किराँत र यायाफाको घोर विरोध, हाम्रो सक्रियताको हाम्रो आन्दोलन सरकार पक्षसँग भएको कारणले त्यो भत्काउनु छ बडो सरकार पछि हटेको छ। र फेरि पनि कोशी उच्च बाँधको एउटा कार्यक्रम पूर्वाधारहरू सरकारले ल्याएको कुरा हामीमा जानकारी भएको छ। त्यो कुरा यदि उच्च बाँध सरकारले गरेको खण्डमा हाम्रो मुख्युमी बालुङ नष्ट हुनेछ र तल्लो बेगो किराँत सभ्यतामा रहेको सम्पूर्ण हाम्रो बस्तीहरू चाहिँ ध्वस्त हुनेछ। त्यसको लागि सशक्त किराँत राईहरूले चाहिँ जिम्मा लिएर आन्दोलन गर्नुपर्ने र त्यो कार्यलाई, त्यो परियोजनालाई रोक्ने किसिमको केन्द्रीय कार्य समितिको निर्णय भएर हामी सक्रियता अगाडि बढ्नको लागि पनि आजको कार्यक्रममा म आह्वान गर्न चाहन्छु। यति भन्दै सम्पूर्ण किराँती दाजुभाइ तथा दिदीबहिनीहरूमा यस उभौली कार्यक्रममा सबैलाई हानि नोक्सानी नहोस्, दुखबेर नहोस् र सोचेको र हामीले आशीर्वाद लिएको हाम्रो सुम्निमा बारौँले सबैमा शक्ति प्रदान गरून् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द अन्त्य गर्दछु। हस्, धन्यवाद।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मैले धेरै केही नभनिकन यो आफ्नो भाषण गर्ने आज दिन पनि होइन, हामी यहाँनिर आफ्नो कला संस्कृतिको प्रदर्शनी गर्न आएका छौँ, पहिलो कुरा। दोस्रो कुरा ढोल एउटा बजिरहेको छ, मैले बोलेको कसैले सुन्नु पनि हुन्न, त्यस कारणले गर्दाखेरि यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो सम्पूर्ण किराँती भाइ बहिनीहरूले किराँती कल्चरमा किराँती वेशभूषा लगाएर किराँती गीत गाएर अहिले प्रतियोगितामा भाग लिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
सुरुदेखि जहाँ चाहिँ प्रतियोगिताको कार्यक्रममा प्रवेश गर्दै गर्दादेखि अनुशासित ढङ्गले प्रतिस्पर्धामा आउने साकेला सिल्लीको टोलीहरू र आयोजकले भने बमोजिम रहनुपर्ने नियम छ, तर उहाँलाई पहिल्यैदेखि ढोल झेम्टा बन्द गर्नुभन्दा आफै बजाइरहनु भएको छ। यो निर्णायक मण्डलले निर्णय गर्नु नै हुनेछ। र म सर्वप्रथम यो 5085को एलेदङ किराँतीहरूको सम्बन्धको सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूलाई यसको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस इटरी भूगोलमा रहेर किराँत यागरलाई अग्रणी भूमिका निर्वाह गर्नुहुने दिवंगत आदरणीय सूर्यकुमार राई, जो जिल्ला कार्य समितिको सचिव हुनुहुन्थ्यो, त्यस्तै गरी आज हामी यस स्थानमा अत्यधिक रूपमा चाहिँ हामी खुसीका साथ साकेला सिलीमा उपस्थित छौँ। यसको भवन निर्माता कर्णबहादुर राई र इटरी बीचका पूर्व अध्यक्ष राजकुमार राईको निधनप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यो इटरी भूगोल वास्तवमा किराँत यायाको उद्गम स्थल हो कि सुनसरी जिल्लामा जब किराँत यायाको स्थापना हुँदै गर्दा यस इटरीले सुनसरीको धरान सँगसँगै इटरी, भरौल, पाँचकन्या, हाँसपसा जस्ता प्रथम चाहिँ प्रारम्भिक कार्य समिति गठन गरेर कार्य समितिको पदाधिकारी नभए पनि सुनसरी जिल्ला कार्य समितिलाई अग्र स्थानमा पुर्याउने ठुलो योगदान गर्नुहुने आदरणीय अग्रजहरू यस इटरी क्षेत्रमा हुनुहुन्छ। उहाँहरूप्रति म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालको आदिवासी जातिहरूमध्ये प्रमुख आदिवासी जाति हौँ। पाँच महादेशको 70 भन्दा बढी देशका 30 करोडभन्दा बढी हामी आदिवासी रहेका छौँ। यो विश्वको एउटा सामूहिक चाहिँ हाम्रो मुद्दाहरू छ। त्यो मुद्दाहरूको पुरा गर्नको लागि किराँत राई आयोगका अग्रपन्थीमा छ। तर यस नेपाल देशमा संविधानमा समावेशी समानुपातिक उल्लेख भए पनि विभिन्न आन्दोलनमा सरकारसँग हाम्रो सम्झौता भएका दस्तावेजहरू भए पनि सरकारले हामीलाई व्यवस्था गरेको कुरा विदितै छ। यस कुरामा हाम्रो पनि कमजोरी छ कि अन्तर्राष्ट्रिय महासन्धि ILO 169 को संयुक्त राष्ट्र घोषणापत्रमा अन्तरिम सरकारदेखि संसदले पनि पक्ष राष्ट्रको रूपमा यसलाई चाहिँ अनुमोदन गरिसकेको अवस्थामा पनि अझै पनि केही नस्लवादी सरकारले हाम्रो अधिकार जो चाहिँ विश्व मतमा नभएर संविधानमा उल्लेख भएका अधिकारहरूलाई पनि वञ्चित गरिरहेको छ। यसको निम्ति किराँत राई आयोगले हामीले आवाज उठाइरहेका छौँ, हामीलाई अल्मलाइरहेको छ, तर हामीले धैर्य गरिरहेका छौँ। यदि सरकारले ती हाम्रो अधिकारलाई, हाम्रो प्रदेशको अधिकारदेखि तमाम अधिकारहरूलाई यसरी कुण्ठित बनायो भने हामी हिजो राणा शासन, हिजो पञ्चायती व्यवस्थालाई कसरी खतम बनायो त्योभन्दा कठोर रूपले हामी एक ढिक्का भएर चाहिँ हामी यसको निम्ति तीव्र रूपमा हामी अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यसकारण किराँत आयोगले अहिले उठाएको सबैभन्दा ठुलो विषय प्रदेशको नाम हो। यो कुनै पनि हाम्रो जातीय व्यक्तिगत कुनै पनि भूगोलको कुनै पनि हाम्रो चाहिँ माग होइन। यो विश्वमा मान्यता भएको प्रदेशको नाम, यो चाहिँ एउटा परम्परा जुन किसिमले प्र्याक्टिस भएको छ सोही अनुरूप चाहिँ नेपालको संविधान र हाम्रो चाहिँ सम्पूर्ण आदिवासीहरूले जुन आन्दोलनको बेला राखेको माग त्यो बमोजिम हुनुपर्ने हो। तर हामीले कल्पना नगरेको कोशी नाम जसले चाहिँ आन्दोलनमा कुनै पनि त्यो विषयवस्तु नउठाएको, दर्ज नभएको विषयवस्तु चाहिँ लिएर आज हामीलाई अल्मलाएको छ। यसमा हामीले बुझ्नु जरुर छ कि हामीले चाहिँ धेरै इतिहास पढेका छौँ। अमेरिकाको चाहिँ धेरै देशहरूभन्दा पनि 26वटा देशहरू त्यहाँको इतिहास र पहिचानको नाममा प्रदेशको नाम र स्टेटको नाम राखिएको छ, जसमा अलास्का विभिन्न देशहरू त्यहाँ छ भने हाम्रै नजिकको चाहिँ भारत देशमा पनि विभिन्न राज्यहरूको नाम त्यहाँको इतिहास, त्यहाँको सभ्यता, त्यहाँ भाषाको आधारमा राखिएको छ। जहाँ तपाईँहरू देख्नुहुन्छ असममा असमीहरूको भाषा, असमीहरूको जातिको नाममा असम राखिएको छ भने बिहारमा चाहिँ त्यहाँ गङ्गा नदी छ, संसारले चिनेको गङ्गा प्रदेश नराखेर त्यहाँ बुद्धको बिहार भएकोले बिहार राखिएको छ। त्यस्तै काश्मीरमा त्यहाँ लद्दाख भन्ने हिमाल छ ठुलो, तर त्यो काश्मीरमा मुस्लिमहरूको भाषा सभ्यतालाई आधार मानेर त्यहाँ चाहिँ त्यो देशमा काश्मीर भन्ने चाहिँ त्यो राज्य भएको छ। यस्ता लाखौँ लाख उदाहरण हुँदाहुँदै पनि आज प्रदेश नाममा हाम्रो इतिहास, सभ्यता, खोला नाला, भिर पहरा सम्पूर्णको नाम हाम्रो किराँत जातिहरूको नाममा उल्लेख भएको, किराँतहरूले राज्य गरेको आधारमा चाहिँ सजिलै कुनै पनि यहाँ विवाद नल्याइकन हाम्रो चाहिँ किराँत प्रदेश हुनुपर्ने जो नाम चाहिँ हामीले कल्पना नगरेको नाम थुपारेर हामीलाई चाहिँ बाध्यता बनाएको छ, यो सही हुने छैन भन्ने कुरा पनि हामी चाहिँ यस ढोल झेम्टासँगै हाम्रो केन्द्रीय कार्य समितिको निर्णयअनुसार म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र म धेरै लामो कुरा भन्न चाहन्न कि आज नाच हाम्रो चाहिँ साकेलासिली जुन उधौली उभौली हामीले चाहिँ मान्ने गर्छौँ। हामी परम्परागत रूपमा हामी प्रकृति पूजक हौँ, हाम्रो पितृहरूलाई हामी पूजा गर्छौँ। हामीले चाहिँ जुन चाहिँ हिजो जुन मानवहरू कबिला युगमा आउँदाखेरि जो हाम्रो बसमा थिएन, जुन खोला पहिरो, जुन चट्याङ जस्ता चाहिँ दैवी प्रकोपहरू हाम्रो बसमा थिएन, त्यो बेला हामीले विभिन्न प्रकृतिहरूको पूजा गरेर उहाँहरूलाई आस्था गरेर हामीले विश्वास गरेर हामीले चाहिँ उहाँहरूको आधार मानेर हामीले खेतीपाती चलाउने समय हो। त्यसकारण यी कुराहरू यहाँले बुझिसक्नु भएको छ। र अन्तमा म लामो कुरा नभनिकन यो जुन प्रमुख अतिथिको लागि केन्द्रीय कार्य समितिले यस नगर समितिले पत्र पठाउनुभयो। यहाँ जिल्ला कार्य समिति थिए, प्रदेश थिए र यहाँका केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो। हुँदाहुँदै तथापि केन्द्रीय समितिलाई यहाँहरूले।
चाहिँ अनुरोध गर्नुभयो। यहाँ प्रमुख अतिथि भनेको एउटा औपचारिक रूपमा मात्र हो। यहाँका सम्पूर्ण कार्यक्रमको कुनै पनि संस्थाको उद्देश्य के हो, यसको चाहिँ यसको आवश्यकता के हो, यसको आकर्षक व्यवस्थापनको कुरा देश विदेशले हेर्ने हो। एउटा प्रमुख अतिथिको कुनै पनि त्यस्तो किसिमको भूमिका रहँदैन। हामीले चाहिँ जिल्ला कार्य समितिको किराँत यायाको कार्यक्रम गर्दा तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई पनि हामीले कार्यक्रममा उपस्थित गराएका थियौँ। तर वास्तवमा हामी नै बलियो हुनुपर्छ, हामी किराँतीहरू नै चाहिँ चेतना हुनुपर्छ, हामी किराँतीहरू नै सङ्गठित हुनुपर्छ, हामी नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुर छ। यसको लागि यहाँले प्रमुख आतिथ्य ग्रहण गर्नुभयो। यसको लागि हाम्रो गौरवशाली संस्थाका अध्यक्ष आदरणीय जीवन हताश राईको ज्यू तर्फबाट पनि यहाँलाई सम्पूर्णलाई यो उभौलीको नगर समितिलाई शुभकामना व्यक्त गर्ने उहाँले चाहिँ मलाई अभिभार दिनुभएको छ। त्यसको लागि शुभकामना। त्यस्तै यहाँ केन्द्रीय कार्य समितिको आदरणीय द्रौपदी राई उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय समितिका सदस्यज्यू हुनुहुन्छ, लगायतका केन्द्रीय समितिको सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रमको सफलता भव्य सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय किराँत।